Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट प्रत्येक दिन प्रसारण हुँदै आएको यो विशेष श्रृङ्खला कहिले खुल्छ विद्यालयको 28औं अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, हामीले गएका 27वटा श्रृङ्खलाहरूमा विद्यालय कहिले खुल्छ विद्यालय भनेर सोधिरहँदा हाम्रो महत्त्वपूर्ण चासो, विशेष चासो चाहिँ विशेष गरी विद्यार्थीहरूको सिकाइमा कतिको उपलब्धि भएको छ, सिकाइका अभ्यासहरू, प्रयत्नहरू पालिका स्तरबाट के भइरहेका छन्, के ती पर्याप्त छन्, कतिको सहज भएको छ, विद्यार्थी र शिक्षकको यो बिचमा जोड्ने प्रयत्न के भइराखेको छ र जटिलता के छन् र खासमा अब विद्यालय कहिले खुल्छ, कसरी खुल्छ, त्यसका जटिलताहरू के छन्, हामी यो विषयमा छलफल गरिरहेका छौँ। आज हामीसँग रुपन्देही जिल्लाको देवदह नगरपालिकाका मेयर हिराबहादुर खत्रीजी हुनुहुन्छ। हिरा सर, यहाँलाई यो छलफलमा स्वागत गरेँ। त्यसै गरी आजको छलफलमा हामीसँग रूपन्देहीको रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवजी हुनुहुन्छ। यहाँलाई पनि म स्वागत गरेँ यो छलफलमा।
धन्यवाद।
गैडहवा गाउँपालिका रूपन्देहीका अध्यक्ष हुनुहुन्छ बच्चु केवटज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको छलफलमा हामीसँग मर्चुवारी गाउँपालिकाका अध्यक्ष केशव नन्द बानियाज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ अध्यक्ष। त्यसै गरी आजको छलफलमा हामीसँग सियारी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ अयोध्या थारूज्यू, यहाँलाई स्वागत छ अध्यक्ष।
धन्यवाद सर।
म आजको छलफल हिराबहादुर खत्रीज्यूबाट सुरु गर्न चाहे। देवदह नगरपालिकाका मेयर हुनुहुन्छ। मेयर साहब, यो बिचमा विद्यार्थीहरूलाई कसरी जोड्नु भएको छ, कसरी त्यो सिकाइलाई निरन्तरता दिने प्रयत्न पालिकाले के गर्दैछ?
कसरी हुन्छ विद्यार्थीलाई शिक्षासँग जोड्ने, भौतिक रूपमा नभए पनि कसरी गर्न सकिन्छ भन्ने विषयमा बृहत तरिकाले नगर कार्यपालिकामै छलफल भयो, हाम्रो नगर शिक्षा समितिमा छलफलको विषय बन्यो र अन्य राजनीतिक दल, यहाँ भएका सामाजिक सङ्घ संस्थाहरू सबैसँग चाहिँ हामीले संवाद छलफल गरिसकेपछि कुनै न कुनै माध्यमद्वारा विद्यार्थीलाई जोडौँ। सङ्घीय सरकारले पनि थुप्रै अब अनलाइन क्लासहरू टिभीका माध्यमबाट सञ्चालन गरेको छ। पछिल्लो पटक आएर भर्चुअल क्लासहरूका पनि कुराहरू आए र चाहिँ दूर शिक्षा पनि हिजोको दिनमा एउटा प्र्याक्टिस, एउटा अभ्यास थियो। त्यसैलाई चाहिँ मध्यनजर गरेर हाम्रोमा के भयो भने अधिकतमभन्दा अधिकतम, धेरैभन्दा धेरैहरूको पहुँच चाहिँ अहिलेको अवस्थामा हाम्रो नगरपालिकामा माध्यम रेडियो नै हुनसक्छ। रेडियोलाई चाहिँ हामीले चाहिँ लाइभ प्रसारण पनि गर्ने, अब चाहिँ फेसबुकमा पनि लाइभ प्रसारण गर्ने, यसका माध्यमद्वारा विद्यार्थीहरूलाई जोड्ने र प्रत्येक विद्यालयले आफ्ना अभिभावक र आफ्ना विद्यार्थीहरूलाई कुनै न कुनै माध्यमले चाहिँ सम्पर्कमा ल्याउने भनेर हामीले निर्णय गरेर हाम्रो चाहिँ देवदहमा रहेको रेडियो देवदह सामुदायिक चाहिँ देवदह रेडियो चाहिँलाई प्रयोगमा गरेर हामीले रेडियो कक्षाहरू 5 कक्षादेखि माथिका 6, 7, 8, 9, 10 लाई हुने गरी रेडियो कक्षाहरू सञ्चालन गऱ्यौँ र साना क्लासहरूलाई पछिल्लो समय शिक्षकहरूलाई चाहिँ घर घरमै टोल टोलमा चाहिँ पठाउने, हप्तामा एकचोटि दुईचोटि सेड्युल दिने, होमवर्कहरू दिने, यी यावत तरिकाले शिक्षासँग विद्यार्थीहरूलाई जोड्ने मात्रै काम कमसेकम विद्यालयले र हाम्रा शिक्षकहरूले हामीहरूलाई चाहिँ भुल्नुको छैन अथवा हामीले शिक्षामा लाग्नुपर्छ भन्ने तरिकाले चाहिँ अगाडि बढेको छ। र सामुदायिक विद्यालयहरूमा हामीले प्रत्यक्ष रूपमै जाने अथवा त्यसको चाहिँ किताबहरू वितरण गर्ने, विद्यार्थीहरूको अभिलेख चाहिँ तयार गर्ने काम पनि भएको छ र संस्थागत विद्यालयहरूबाट केहीबाट भर्चुअल क्लासहरूमा कन्टिन्यू आफ्ना विद्यार्थीलाई जोड्ने प्रयत्न चाहिँ हाम्रो नगरपालिकाको सन्दर्भमा गर्नुभएको छ।
हुन्छ मेयर साहब, म आउँछु यहाँसँग। म मर्चवारी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ हामीसँग केशव नन्द बानियाज्यू, यहाँतिर जान चाहे तपाईँहरूले चाहिँ के प्रयत्न गर्नुभएको छ सुनाइदिनुहोस् न।
त्यस्तै उस्तै उस्तै हाम्रो पनि छ। अब लगभग लगभग हाम्रो जस्तै देशैभरिको छ लकडाउनले। अब जुन अनलाइनबाट पढाइ गराए, मतलब यो त हाम्रो गाउँतिर देहातमा पर्छ, त अनलाइनबाट पनि पढाइ गर्न अहिले सके छैनन्। अब के छ कि चाहिँ अब त्यो जुन किताबहरू अरू अरू जुन हाम्रो हुनेवाला जुन जति लकडाउनको मतलब पालना गरेर त्यति काम हामी पनि सबै गरिएको छौँ। अब विद्यार्थीको त चाहिँ भविष्य चाहिँ त बिग्रिराखेको छ सर। अब कसरी यो समाधान हुन्छ?
यो देशले राज्यले छिटै यो कुनै न कुनै निकास निकालेर समाधान गर्नु पर्यो। यो हाम्रो बोलाएर विद्यार्थीहरूलाई अब यसो चाहिँ दुई चारजनालाई बोलाएर यसो ट्युसनी सुनीको पनि हामी सिस्टम मिलाइयो, तर त्यो पनि सक्सेस भएन। जस्तो अब चारजनालाई पढाएर पनि भएन, अब गाउँ घर घरमा गएर पनि पढाएर भएन। अब विद्यालय नखुलिकन त सरहरू धेरै राम्रो उपाय कुनैहरू छैन।
गैडहवा गाउँपालिका रूपन्देहीका अध्यक्ष हुनुहुन्छ हामीसँग बच्चु केवटज्यू, यहाँतिर जान चाहे तपाईँहरूले चाहिँ के गर्नु भएको छ सुनाइदिनुहोस्।
लकडाउनले र यो कोरोनाले गर्दाखेरि भन्ने हो भने शिक्षा अब केही 10 वर्ष पछाडि जाने स्थिति रहेको छ। किनभने यो हाम्रो गाउँपालिका धेरै जसो गाउँ नै गाउँ रहेको छ। यो गाउँपालिकाभित्र धेरै अब नेटद्वारा चाहिँ पढाइ गर्न चाहिँ सम्भव छैन। तैपनि अब जहाँ अलिकता बजार क्षेत्रहरू छ, जहाँ चाहिँ तपाईँको नेटको सम्भावना छ, नेट छ, त्यहाँसम्म हाम्रा विद्यार्थीहरूले रेडियो मार्फत अरू मार्फतबाट चाहिँ पढे। र सुरुमा हाम्रो चाहिँ गाउँपालिकाले विद्यालयबाट चाहिँ गएर चाहिँ घर घरमा गएर चाहिँ होमवर्कहरू दिने चाहिँ कामहरू गरियो। त्यो पनि प्रभावकारी भएन। त्यसपछि त्यसलाई पनि हामीले रोकियो। किनभने अब लकडाउन विद्यालयमा पढाउँदाखेरि पनि विद्यार्थीको सङ्ख्या बढी हुन्छ। त्यसकारण हामीले गाउँ गाउँमा गएर चाहिँ एउटा होमवर्क दिने र टोल टोलमा गएर विद्यार्थीहरूलाई पढाउने भनेर चाहिँ हामी चाहिँ एउटा शिक्षकहरूलाई उहाँहरूले पुरै अब तपाईँको जुन हामी सामाजिक दूरी अनि मास्क अनि तपाईँको सेनिटाइजरहरू चाहिँ अब चाहिँ प्रयोग गरेर चाहिँ पढाइहरू चाहिँ होमवर्कहरू दिने कामहरू चाहिँ सुरुवात गर्नुभएको थियो। पछि चाहिँ फेरि गाउँ त्यही जनतैबाट चाहिँ विवादित आयो, त कम्प्लेन आयो कि अब तपाईँहरू यस्तै पढाउनुहुन्छ भने अब त्यसो भन्दा स्कुल नै सेफ छ भनेर चाहिँ भन्न थाले। त्यस कारण त्यो पनि काम हामीले रोकियो, सम्भव भएन पढाउनलाई। त्यस कारण हामीले जे जति सक्दो चाहिँ हामीले प्रयास गरेकै हौँ।
सनोज कुमार यादव रोहिणी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ रूपन्देहीको। तपाईँहरूले गरेका प्रयत्न केही छन् भने सुनाइदिनुहोस् सर।
हामी कोभिड-19को महामारी आएदेखि नै पुरै देशकै स्थिति यस्तो छ। अब हामीले पनि अब प्रयास त गर्न गरेकै हो, तर अहिलेसम्म चाहिँ नि अब शिक्षा जगतमा अब विद्यार्थीलाई चाहिँ नि पुस्तकहरू वितरण त गरियो, तर चाहिँ नि कुनै किसिमले अब क्लासहरू सञ्चालन गराउन सकिएको छैन। प्रयास त गरेको थियौँ, तर पनि फेरि कोभिड-19ले अलिकता कुनै न कुनै माध्यमबाट चलाम भन्ने सोच त थियो, तैपनि सकिएन हजुर, सकिएन। अनलाइन क्लासहरू पनि सञ्चालन गराउन गाह्रो छ। त्यस कारणले हामीले विद्यालयको उसमा विद्यार्थीको उसमा चाहिँ खासै काम गर्न सकिएको छैन।
हामीसँग सियारी गाउँपालिका रूपन्देहीका अध्यक्ष अयोध्या थारूजी हुनुहुन्छ, यहाँतिर आउन चाहे यहाँहरूले गरेका प्रयत्न के छन् सुनाइदिनुहोस् त, केही छ भने।
अहिले लकडाउनको अवस्थामा वास्तवमा सबैभन्दा प्रभावित पारेको नै शिक्षा क्षेत्र हो र बालबालिका विद्यार्थीहरू हुन्। यसमा सियारी गाउँपालिका हामी अति गम्भीर पनि भएका छौँ र हामी गर्दै पनि छौँ। अहिले हामी 1 गतेभन्दा पहिला, भादो 1 गतेभन्दा पहिला हामीले हाम्रो क्लासहरू पनि सञ्चालन गरिरहेका थियौँ हामीले। वास्तवमा सही कुरा हिजो मैले भर्खरै मावि तहको हेड सरहरूलाई मैले बैठक बोलाएर यसको सन्दर्भमा छलफल गऱ्यौँ र हिजो छलफल गरिसकेपछि फेरि हामीले अब 6 कक्षादेखि 12 कक्षासम्म कन्टिन्यू सबैलाई निरन्तर सञ्चालन गर्ने, कन्टिन्यू क्लास नै सञ्चालन गर्ने विद्यालयमा बोलाएरै, किनभने विद्यालयमा धेरै भौतिक पूर्वाधारहरू छन् र तिनीहरूलाई आएर ठ्याक्क बुझ्ने त्यो बुझ्ने बालबालिकाहरू हुन्, अलि बुझिसकेका हुन्, त्यही भएर उहाँहरूलाई ती बालबालिकाहरूलाई बोलाएर त्यो विद्यालयमा सबैलाई चाहिँ नै रोटेसन अनुसार एक हप्तामा पुग्ने गरी कमसेकम सबैलाई बोलाउने नै भनेछौँ। सही कुरा अब जे जसो होला जसो होला जे गर्न पर्यो होला। र 1 कक्षादेखि 5 कक्षासम्म विद्यार्थीहरूलाई घरमै गएर एउटा गाउँमा गएपछि दुई चार घर एक ठाउँमा बटुलेर तिनीहरूलाई घरमै गएर तिनीहरूले केही बताइदिने र तिनीहरूलाई चाहिँ हामीले होमवर्क दिने भन्ने कुरा पनि गरेका छौँ, त्यो पनि चलिरहेछ।
यो चाहिँ कहिलेदेखि सुरु हुन्छ त सर पढाउने काम चाहिँ?
यो 5वटा जुन सङ्घले माध्यम पठाएको छ, यो माध्यम हाम्रो लागि वास्तवमा सेटुब्लिङ भएन।
किनभने यो गाउँका हामी गरिब किसान, मजदुर, दलित, पिछडा, जनजाति, आदिवासी, विपन्न विभिन्न संस्कारमा बसोबास गरेको यो चाहिँ पालिका हो र त्यस्ता विद्यार्थीहरू छन् जुन अलि विपन्नै छन्, ती बालबालिकाहरूलाई हामीले अब वास्तवमा 6 कक्षादेखि 12 कक्षासम्म सञ्चालन गर्नका लागि, कन्टिन्यू सञ्चालन गर्नका लागि नाम जे भए पनि नाम हामीले कन्ट्याक्टै भनेछौँ, नियमित भनेका छैनौँ। त्यही भएर भोलि मैले सबैलाई 12-18 जना विषयगत शिक्षकहरूलाई यो मेटेरियल तयार गरिदिने र मेटेरियल तयार गरिदिइसकेपछि जुन निरन्तर किताब पढाउनु भन्दा पनि त्यसमा के के ल्याउन पर्ने हो छाँटेर त्यसैभित्रबाट त्यही नै सिकाउने भनेर त्यो सिकाइ अनुसार हाम्रो छिटो पुग्छौँ भन्ने हाम्रा केही चाहिँ अब सरहरूले अनि हाम्रो त्यसको त्यही सेक्टरका हाम्रो शिक्षाका चाहिँ प्रमुखहरूले यस्ता सुझाव सल्लाह गर्दाखेरिमा मैले सबैले पत्र लेखेको छु सबै विद्यालयलाई, भोलि यसका लागि यो मटेरियल तयार गर्ने र पर्सिदेखि क्लास सञ्चालन। सही कुरा।
उहाँको समस्या आएछ। म मछुवारीका अध्यक्षबाट सुरु गर्न चाहेँ। केशव नन्द बानियाजी हुनुहुन्छ, यहाँतिर जान चाहेँ। अहिले बालबालिकाहरूको अहिलेको त विद्यार्थीहरूको अवस्था चाहिँ तपाईँहरूले बोल्ने केही हामीले केही गर्न सकेनौँ है भनिरहँदाखेरि अहिले तपाईँहरूले उहाँहरूको अवस्था चाहिँ कस्तो मूल्याङ्कन गर्नुभएको छ?
त्यही घरमा बसेर उनीहरू आफ्नो जो किताब पाएछन् त्यही पल्टाएर आफ्नो वरिपरिको दुई चारजना बसेर आफ्नो मैले दुई चार ठाउँमा गएर अनुगमन पनि गरियो गाउँ गाउँमा, त्यो दुई चारजना बसेर यस्तो किताब जे आउँछ त्यही आफ्नो हिसाबले पढ्छन्। तर फाल्तु समय छ यता खेलकुद यता हिलडुल गर्ने यस्तै काम भइराखेको सर। अब त्यस्तो राम्रो केही त्यस्तो भए छैन।
अब यो अवस्थालाई सहज बनाउनका लागि अब प्रयत्न चाहिँ के गर्नुपर्छ?
विद्यालयमा चाहिँ विद्यालय खुल्दैन अहिलेसम्म यो विद्यार्थीको चाहिँ केही कुनै तरिकाले समाधान गर्न हामी सक्दैन सर।
सनोज कुमार यादवजी हुनुहुन्छ, रोहिणी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। अब विद्यार्थीहरूको अवस्था जटिलता यो छ, उहाँहरू चाहिँ अब पढ्न पनि बिर्सिने हो कि भन्ने अवस्थामा पुगिरहँदाखेरि तपाईँहरूको चिन्ताको लेभल चाहिँ बढेको छ कि छैन?
अब सर्वप्रथम त विद्यार्थीलाई लिएर चाहिँ नि चिन्ता नहुने भन्ने कुरै हुँदैन। त्यसो जिम्मेदार पदमा भएपछि अब विद्यार्थीको लागि केही गर्न सकिएन भन्ने चाहिँ नि त्यो त चिन्ता रहिरहन्छ। गाउँपालिकाले हो या राज्यले हो गम्भीर रूपमा लिएका छन्। तर यो महामारीको उसले गर्दा चाहिँ नि अलिकता बाध्यता पनि छ, समस्या पनि आइरहेको छ।
अब विकल्प के हो त सर?
हजुर, अब विकल्पमा चाहिँ नि विद्यार्थीलाई चाहिँ नि उहाँहरूको हितमा गर्नको लागि सधैँ हामी तयार छौँ। तर विद्यार्थीको लागि, विद्यार्थीको हितको लागि विद्यालय नखुलेसम्म चाहिँ नि अर्को कुनै विकल्प मलाई देखिरहेको छैन।
गैडवाका अध्यक्ष हुनुहुन्छ बच्चु केवटज्यू, यहाँतिर जान चाहेँ। अब यो अवस्था, यो जटिल अवस्था छ, स्वास्थ्यको हिसाबले पनि हामी असाध्यै संवेदनशील हुनुपर्नेछ, अरू पनि धेरै प्रयत्नहरू गर्नुपर्नेछ, तपाईँहरूको धेरै जिम्मेवारी छ र पनि यो विद्यार्थीहरूप्रतिको यो संवेदनशीलता तपाईँहरूमा चाहिँ अलिक कम भएको हो।
शिक्षाको जबसम्म चाहिँ परिवर्तन हुँदैन, केही गर्न सकिँदैन। अहिलेको स्थितिमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू आफ्नै अब चाहिँ पढ्न पाएका छैनन्। स्थिति चाहिँ भयावह स्थितिले गर्दाखेरि अप्ठ्यारो भइरहेको छ। हामीलाई आफैलाई चाहिँ यो कोरोना महामारीले गर्दाखेरि अफसोस भइरहेको छ कि जुन हिसाब किताबले हाम्रो जुन प्लानिङ थियो विद्या शिक्षालाई कसरी परिवर्तन गरेर, जुन हिसाब किताबले हामी चाहिँ हरेक विद्यालयमा चाहिँ हामीले शिक्षाको लागि चाहिँ पढाइको लागि हामीले जुन प्लानिङ गरिरहेका थियौँ त्यो गर्न चाहिँ हामी असमर्थ भएका छन्, जसले गर्दाखेरि यो कोरोना भाइरस कोभिड-19ले गर्दाखेरि धेरै बाधा व्यवधानहरू अप्ठ्यारोहरू आएका छन् र यसलाई चाहिँ हामीले सुचारू गर्नको लागि केन्द्र सरकारले शिक्षालाई चाहिँ एउटा कुरा मेरो सुझाव के छ भने सामाजिक दूरी कायम गरेर अनुशासित रूपले गरेर चाहिँ अलिकता पढाइ चाहिँ पढाउन पर्छ, विद्यालयहरू चाहिँ अलि खोल्न पर्छ।
हामीसँग हिरा बहादुर खत्रीजी हुनुहुन्छ, देवदह नगरपालिकाका मेयरज्यू हुनुहुन्छ। म यहाँतिर जान चाहेँ, तपाईँहरूले जसरी अहिले रेडियोबाट पढाइराखेका छौँ भनिरहनु भएको छ, त्यसको प्रभाव चाहिँ कतिको छ?
तत्कालीन अवस्थामा स्थानीय तहबाट जे जति सम्भव हुन्थ्यो, अहिले हाम्रो नगरको चाहिँ अध्यक्ष, प्रमुख उपप्रमुख, गाउँपालिका अध्यक्षज्यूहरूले चाहिँ महत्त्वपूर्ण कुरा गर्नुभएको छ। स्थानीय तहले प्रयत्न नगरेको हुँदै होइन, तर त्यसको प्रभावकारिताका बारेमा चाहिँ चाहिँ प्रश्न छ, थुप्रै ठुला प्रश्नहरू छन्। र हामीले पटक पटक के भनेका छौँ भने एक्लो चाहिँ स्थानीय सरकारले अथवा विद्यालयले मात्रै चाहेर अहिले यो चाहिँ शिक्षालाई प्रभावकारी तरिकाले अगाडि बढाउन सकिन्न भन्ने कुरा चाहिँ हामीले महसुस गर्न जरुरी छ।
हाँ बोलो, कहाँ गिर गया?
र अहिले हामीले गरेका प्रयत्नहरूमा पनि पटक पटक के भनेका छौँ भने अनलाइन शिक्षा कुरा आयो। आज हामी स्थानीय सरकारका चाहिँ प्रमुखहरू र चाहिँ एउटा महत्त्वपूर्ण च्यानलका बिचमा चाहिँ माध्यमद्वारा यो कुरा भइरहेको छ। यहाँले पनि अहिले पनि देख्नुभएको छ इन्टरनेटमा कति चाहिँ प्रब्लम छ। हामीले प्रयोग गर्ने सर्भर होइन, हामीले प्रयोग गर्ने अब इन्टरनेटका चाहिँ अब चाहिँ थुप्रै चाहिँ जुन माध्यमहरू छन् ती कति प्रभावकारी छन्, अब चाहिँ कस्तो किसिमको चाहिँ अब हामीले सेवा लिइरहेका छौँ भन्ने कुरा यसबाट देखिन्छ। म 3 चोटि डिस्कनेक्ट भइसकेँ, जबकि म कार्यालयमा बसेर यहाँहरूसँग संवादमा छु। अन्य गाउँपालिकामा पनि त्यो देखिएको छ। त्यस कारणले इन्टरनेटको पहुँच अथवा नभएको ठाउँको एउटा कुरा छ, पहुँच भएका ठाउँमा त्यसले दिएको सेवा अर्को कुरा छ।
सब कहाँ जाएगा?
र त्यसपछि के छ भने हामीले बाबुआमा चाहिँ अहिलेको अवस्थामा बाबुआमा छोराछोरीको पढाइ सिकाइप्रति कतिको चाहिने जिम्मेवार हुनुभएको छ। अहिले लकडाउनको बेलामा सबैजना घरमा छौँ, खेती किसानी गर्ने अत्यन्त विपन्न अथवा चाहिँ ज्याला मजुरी खाने वर्ग समुदाय त सधैँ काममा लागिरहेको हुन्छ। तर पनि जो घरमा छ उसले पनि चाहिँ जुन भर्चुअल क्लासहरू चलेका छन्, अनलाइनका माध्यमद्वारा चलेका छन् अथवा रेडियोको चाहिँ कक्षाहरू चलेका छन्, त्यसमा मेरो छोराछोरी जोडिएको छ कि छैन भन्ने किसिममा परिवारले पनि एउटा ख्याल गर्नुपर्ने एउटा महत्त्वपूर्ण पाटो अहिले आएको छ। अहिले यो जुन जुन माध्यमले हामीले विद्यार्थीलाई पढाइदिए पनि त्यसको उपलब्धि चाहिँको मापनको एउटा निश्चित मापदण्ड बनाउँला, तर यो प्रभावकारी होला नहोला आफ्नो ठाउँमा छ। मात्रै के हो भने विद्यार्थीलाई पढ्ने बानी नछुटाउँ, कमसेकम विद्यार्थीले शिक्षालाई बुझिरहेकोस्। मेरो कक्षा शिक्षकले अथवा मेरो चाहिने विद्यालयले, हाम्रो स्थानीय सरकारले हामीलाई चाहिने पढ्नुपर्छ भनिरहेको छ है, पढाइका माध्यमद्वारा हामीलाई जोड्न खोजिरहेको छ भन्ने सन्देश मात्रै दिन सकियो र भोलिका दिनमा किताब बोकेर ऊ विद्यालय आउँदा पढ्ने चाहिने बानी नभुलेको होस् भन्ने चाहिने स्थानीय सरकारको अहिले ध्येय हो।
अब विद्यालय खोल्ने अवस्था चाहिँ के देख्नुहुन्छ मेयर साहब तपाईँको अब अहिलेको परिदृश्य?
दुईटा कुरा शिव सर, मैले दुईटा कुरा भन्न खोजेको छु। यसमा अब अलिकति हेबिचुअल पनि गराउनुपर्छ। जति पनि सङ्कटहरू आउँछन्, जति पनि चुनौतीहरू आउँछन्, त्यसका पछाडि केही न केही राम्रा कुराहरू अवश्य लुकेको हुन्छ। भले हामीलाई यो कोरोना सङ्क्रमणको कारणले जुन क्षति अहिले चाहिँ मुलुकले बेहोरिरहेको छ सबै क्षेत्रमा होइन, अब आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, पूर्वाधार विकासका क्षेत्रमा, अब त्यो सँगसँगै अब शिक्षा, स्वास्थ्य, खानेपानी यी लगत क्षेत्रमा चाहिँ जति चाहिँ चुनौतीको सामना गरेको छ, जति क्षति बेहोरेको छ, अब त्यसको चाहिँ फेरि क्षतिलाई पाउने तरिकाले, त्यो क्षति चाहिँ पूर्ति हुने तरिकाले काम त भोलिका दिनमा अलिक बृहत तरिकाले काम गर्नुपर्छ। केही कुरा चाहिँ हामीले राम्रो पक्ष के मान्नुपर्छ भने मानसिक रूपमा अब आम नागरिक तयार हुनुभएको छ, मनोवैज्ञानिक रूपमा पनि तयार हुनुभएको छ, यो एउटा राम्रो पक्ष हो। यसलाई साथमा लिएर अब हामीले सही निर्णय गर्न सक्नुपर्छ। धेरै दिन विद्यालय बन्द गर्ने परिस्थिति चाहिँ छैन। अब
हामीसँग सियारी गाउँपालिकाका अध्यक्ष अयोध्या थारूजी हुनुहुन्छ, यहाँतिर जान चाहे। अब विद्यालय चाहिँ ठ्याक्कै भोलिदेखि नै खुल्छ तपाईँहरूको?
मैले एउटै शब्दमा भने खुल्छ, तर कसरी किन भन्ने कुरा छ। हामीले पनि नियम कानुनलाई मानेरै जान पर्ने हुन्छ। स्वास्थ्य पहिलो कुरो हो। हामी एउटा सङ्घीयतामा छौँ भने हामी एउटा पहिचान गर्न पर्ने हो भने बालबालिकाहरूलाई हामी स्थानीय तहको सबभन्दा तल्लो तहको यो सरकार हो भने हामी पनि जिम्मेवार हो भने हामीले एउटा यो कार्य यो यस्तो होइन कार्यपालिकाको चाहिँ एउटा कार्यविधि बनाएका छौँ।
भोलि तपाईँहरूलाई जिल्ला प्रशासन कार्यालयले बोलाएर विद्यालय नखोल्नुहोस्, बन्द गर्नुहोस् भन्यो भने के गर्नुहुन्छ?
हजुर हामीलाई यदि जिल्ला प्रशासनले अथवा चाहिँ प्रदेशको सरकारले अथवा चाहिँ सङ्घको सरकारले अहिले क्लियर भनेकै छैन नि त खोल भनेर, तर पनि हामीले खोल्ने प्रयत्न त गरेछौँ त। किन गरेछौँ भने हाम्रो पनि अभिभावकहरूमा विवाद छ। किन केही अभिभावकहरू जुन अभिभावकले आफ्ना बालबालिकाहरूलाई कुनै पनि माध्यमबाट पढाउन सक्ने पनि केही छ नि त, उहाँहरूले हाम्रा बालबालिकाहरूको जिम्मेवारी कसले लिने भन्ने कुरा पनि आइरहेको छ, नआउने होइन। तर त्योभन्दा बढी सङ्ख्यामा हामी कहाँ मैले भने गरिब, विपन्न, दलित, पिछडा, जनजाति यी पछि परेका धेरै छन्। तिनीहरूले यो मैले भने पाँचवटा माध्यममा पनि कुनै माध्यम नै यिनीहरूलाई चाहिँ अब त्यो सुटेबल गर्दैन भन्ने मैले भनेको थिएँ अघि पनि, र त्यही अहिले पनि भन्दैछु। त्यही भएर हामीले सामाजिक दूरी होइन, यो भौतिक दूरी बनाएर जसरी हामीले परीक्षा सञ्चालन गर्छौँ त्यसरी व्यवस्थापन गरेर एउटा टेबलमा कतिजना बसाल्ने, भौतिक व्यवस्थापन जति पनि छ अहिले हामी कहाँ, यो कतिजना बसाल्ने भनेर त्यसमा नम्बर दिएर त्यो नम्बर अनुसार दिएर त्यसरी बसालेर शिक्षक सरहरूलाई पनि हाम्रो शिक्षक सरहरूले पनि लाग्नु भएको छ। हामीले लकडाउनको बहानामा अन्य बहानामा काम नगरौँ होइन, सबैले आफ्नो काम गरौँ, आफ्नो जिम्मेवारी निर्वाह गरौँ। आफ्नो जिम्मेवारी निर्वाह गरेपछि यो कोरोनासँग त्यसै पनि जित्न सकिन्छ।
यहाँहरू सबैलाई यो महत्त्वपूर्ण छलफलमा सहभागी हुनुभयो, यहाँलाई
कन्ट्याक्ट क्लास तर हाम्रो है सर, हाम्रो चाहिँ अब निरन्तर चाहिँ क्लास होइन, कन्ट्याक्ट क्लास।
दर्शकवृन्द, आज हामीले रुपन्देही जिल्लाका 5वटा पालिकाहरूसँग छलफल गऱ्यौँ। सियारी गाउँपालिकाका अध्यक्षज्यूले भने जस्तै यो प्रयत्न सबै पालिकाहरूले आफै हामीसँग अधिकार पनि छ, हामीसँग क्षमता पनि छ र हामी गर्न सक्छौँ भनेर साँच्चै विद्यार्थीहरूलाई सुरक्षित बनाउँदै यो सिकाइको प्रयत्नलाई विकल्पविहीन भएको अवस्थामा विद्यालय चाहिँ खोल्ने जुन प्रयत्न गर्नुभएको छ, अब भलै भोलि उहाँहरू जस्तो पालिकालाई आउन सक्ने जटिलता चुनौतीहरू धेरै छन्, जसले गर्छ त्यसैलाई पर्ने हो। त्यसकारणले यो खालको प्रयत्न सबै पालिकाहरूबाट हुन सक्यो भने पक्कै पनि विद्यार्थीहरूको यो सिकाइको निरन्तरता हुने थियो भन्ने अपेक्षा राख्दै आजका सबै पालिकाका अध्यक्षज्यूहरूको प्रयत्न असाध्यै गर्नुभएको छ, तर प्रभावकारी हुन सकेको छैन भन्ने उहाँहरूकै भनाइ आइरहँदाखेरि सियारी गाउँपालिकाको यो प्रयत्नलाई देशभरि अनुसरण गर्न सकियो भने पक्कै पनि विद्यार्थीहरूको अहिलेको चिन्ता चासोलाई सम्बोधन गर्न सकिन्थ्यो। आजको छलफल यति नै। हामी भोलि फेरि नयाँ छलफल नयाँ जिल्लाबाट लिएर आउनेछौँ। तबसम्मका लागि आजका पाँचैजना पालिका प्रमुखज्यूहरूलाई धन्यवाद दिँदै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मानव अधिकारको एउटा प्रमुख अङ्ग हो। विभिन्न किसिमका अपाङ्गता भएको व्यक्तिहरूमा पनि यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता चाहिँ धेरै परेको हुन्छ। उनीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता पनि परिपूर्ति गर्नको लागि चाहिँ नेपाल परिवार सङ्घले भ्यास्टोलिटो उहाँहरूको सहयोगमा हामीले 2019देखि कार्यक्रम लागू गरिरहेका छौँ। जब नेपालमा लकडाउन भयो यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रा पनि धेरैजसो सेवा केन्द्रहरू बन्द भएको थियो, तर एक हप्ताभित्रै नै हामीले हाम्रो सम्पूर्ण क्लिनिकहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका न्यूनतम सेवाहरूलाई चाहिँ हामीले सुचारू ढङ्गबाट अघि बढायौँ। अपाङ्गता भएको व्यक्तिहरूले हुनुहुन्छ भने पनि हाम्रो सेवा केन्द्रसम्म आउनुहोस्, हामीले चाहिँ तपाईँहरूलाई एकदम मैत्रीबद्ध ढङ्गले हाम्रा सेवाकर्मीले सेवा दिने भन्नेमा कुनै पनि किसिमको दुई मत हुन सक्दैन।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा संविधानले पनि मौलिक हकमा यसको व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरूको अधिकारलाई चाहिँ अझै बढी जोड दिएको अवस्था छ। समग्र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि राज्यले जति पनि ऐन कानुनहरू नयाँ बनाउँछ, पुरानोलाई संशोधन गर्छ र कतिपय नीतिहरू पनि लिएर आएको छ। त्यो अनुसार चाहिँ अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याइनु आवश्यकता छ।
म आदित्य राई, अपाङ्ग तथा समलिङ्गी अधिकारकर्मी। समाजमा म जस्तै थुप्रै समानताकृत समुदायको व्यक्तिहरू दोहोरो तेह्रो लालछनाबाट विविध भोगिराख्नु परेको छ, जसका कारण हाम्रा समुदायका व्यक्तिहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। यसै कारणलाई मध्यनजर गर्दै नेपाल परिवार नियोजन सङ्घले हाम्रा समुदायका लागि लालछना रहित यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराइरहेकोमा सङ्घप्रतिमा आभारी छु। साथै निःशुल्क यौन तथा प्रजनन स्वास्थ्य सेवाको लागि नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय क्लिनिक पुल्चोक ललितपुर तथा शाखा केन्द्रहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु।
सङ्घले आफ्नो सेवा केन्द्र मार्फत लाञ्छना र भेदभाव रहित निःशुल्क अपाङ्ग मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। सङ्घले यौन तथा प्रजनन स्वास्थ्य सेवामा उनीहरूको सहज पहुँच वृद्धिका लागि नेपाल सरकारका विभिन्न निकायहरू तथा यस क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरूसँग समन्वय गर्दै जस्तोसुकै विपद अवस्थामा पनि आफ्ना सेवाहरू निरन्तर प्रदान गर्दै आइरहेको छ। सेवा केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई समुदायमा नै सेवा पुर्याउन सङ्घ प्रतिबद्ध छ। यौन तथा प्रजनन स्वास्थ्य सेवा तथा जानकारीका लागि हेल्पलाइन नम्बरहरू 166001 45 000मा सम्पर्क गर्न हुन हामी सबैमा अनुरोध गर्दछौँ।
अपाङ्गता भएका महिला र बालिकाहरूको पनि अरू महिला र बालिकाहरू सरह प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। अझै पनि राज्यद्वारा कानुन र कार्यक्रमहरूको कार्यान्वयनबाट यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। नेपालको विभिन्न अस्पतालहरूमा पनि यो सेवाहरू प्राप्त गर्न सकिन्छ। तर त्यो संरचना अहिले हाल सबैतिर उपलब्ध नभएको अवस्थामा एफपानका क्लिनिकहरूमा, एफपानको केन्द्रीय कार्यालय र एफपानको यो काठमाडौँ जिल्ला कार्यालय जुन कोटेश्वरमा छ, त्यहाँबाट उहाँहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ।
म चाहिँ अहिले फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा एज अ पियर एजुकेटरको रूपमा छु। म र मेरो साथीहरू हामी मिलेर basically sexual and reproductive health rights plus sexual and reproductive health सर्भिसको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू रेज गर्ने, साथीहरूलाई केही समस्या परेको खण्डमा यहाँ एफप्यानको क्लिनिकहरू छ, वाइड स्प्रेड छ ओभरअल नेपालमा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा यहाँको ब्रान्चहरू छ। सो त्यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्न पनि हेल्प गर्छौँ। केही अप्ठ्यारो गाह्रो परेको छ भने हजुर निर्धक्क भएर एफप्यानको सेन्ट्रल ब्रान्च ललितपुरमा रहेको छ भने यसको भ्याली ब्रान्च चाहिँ हाम्रो जडीबुटीमा छ।